नमस्ते साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज हामी तिहारमा लक्ष्मी पूजाको दिन बाल्ने विशेष हामीले बत्ती बनाउनको लागि रेडी गर्दैछौँ। दियो बनाउनको लागि हामीले एकदमै तेलमा दियो बाल्दाखेरि एकदमै चुइने अनि त्यसो जताततै दागहरू लाग्ने हुन्छ। यसरी हामीले मैनबत्ती पगालेर तेल राखेर बनाउँदाखेरि चाहिँ हाम्रो एकदमै बाल्न पनि सजिलो हुन्छ अनि सफा पनि देखिन्छ, एकदम राम्रो देखिन्छ, निट एन्ड क्लिन देखिन्छ। यसरी बनाउनु होला। हामीले बजारबाट यसरी मैनबत्ती ल्याएर हामीले मैनबत्तीलाई पहिला राम्रोसँग पगाल्नेछौँ। सानो ग्यास बनाएर राम्रोसँग यसलाई पगाल्नु होला। यसभित्र धागोहरू हुन्छ, धागोहरू हामीले निकाल्नु पर्ने हुन्छ। हजुरहरूले यतिकै मैन पाउनु भेट्नुहुन्छ भने पनि मैन लिएर आएर गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ कलरफुल मैन लिएर आएको छु। हजुरहरूले पनि कलरफुल मैन ल्याएर यसरी बनाउन सक्नुहुनेछ है साथीहरू। यतिको भएको छ मैन पग्लेर। हामीले यसलाई बिस्तारै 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 चलाएर पगाल्नु पर्ने हुन्छ। यो चाहिँ एकदमै अब अलि छिटै नै अब बनाएर राख्यो भने लक्ष्मी पूजाको बेलामा धेरै कामहरू हुन्छ अनि बत्तीहरू पनि सेट हुन्छ भनेर मैले चाहिँ अलिकति अगाडि बनाएको छु। यसरी धागोहरू आउँछ साथीहरू, यसरी हामीले धागोहरू निकालेर फ्याल्नु पर्ने हुन्छ। हेर्नु त साथीहरू, यति धेरै धागोहरू आएको छ। अब मैनबत्ती पूर्ण रूपमा पग्लिसकेको छ। हामीले अब यति धागोहरू सबै निकाल्छौँ। अब यति भइसकेपछि हामीले यो स्मेलको लागि चाहिँ हामीले ल्वाङ र अनि त्यसपछि कपुर राखिदिन्छौँ। यसले यो मैनमा। अनि अब हामीले त्यसपछि तेल पनि राख्छौँ। हामीले तेलहरू राख्छौँ। अब यहाँ हाम्रो यो कपुर चाहिँ पग्लेको छ। मजासँग यसलाई चलाएर अब हामीले यसलाई राम्रोसँग चलाउँछौँ, फेट्छौँ यहाँ हैन, सबै मिक्स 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 गरेर फेट्छौँ। यसलाई पगाल्नु पर्ने हुन्छ पुरै। यो कपुर र ल्वाङले चाहिँ मिठो एकदम राम्रो सुगन्ध आउँछ। हामीले बाल्दाखेरि हरहर बास्ना आउँछ। हामीले तेल चाहिँ मजासँग हजुरहरूसँग कतिवटा दियो छ, कतिवटा दियो बनाउनुहुन्छ त्यही अनुसार हामीले तेलहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। हेर्नु है त, अब हामीले उतापट्टि तेल रेडी गरिसक्यौँ, मैन र तेल रेडी गरिसक्यौँ। अब हामीले यहाँ दियोहरूलाई मजासँग पुछेर अब यसरी प्लेटहरूमा सजाउन राख्छौँ। यो चाहिँ मैले अलिकति अगाडि हजुरहरूलाई पनि हेरेर यसरी नै बनाउनुहोस् भनेर चाहिँ मैले अलिकति अगाडि बनाइराखेको। मैले जहिले पनि लक्ष्मी पूजाको अघिल्लो दिन हामीले बनाउँछौँ। यो चाहिँ मेरो मम्मीले वर्षौँदेखि बनाउँदै आउनुभएको छ र यसरी चाहिँ हाम्रो भर्याङहरूमा अनि हाम्रो चारैतिर यो दियोहरू राख्दाखेरि चाहिँ दाग दागहरू चाहिँ हुँदैन। यसरी हामीले सजाएका छौँ, यसरी राखेका छौँ पुछेर। हेर्नुहोस् त, हजुरहरूले पनि यसरी बनाउनु होला। कति साथीहरूलाई थाहा छैन, तेलमा पनि बनाउँछौँ नि त हामीले त। हामीले यसरी बनायो भने एकदम जमेर बसेको हुन्छ अनि सबैजनाले बाल्न सजिलो हुन्छ कि यसलाई। ल हेर्नुहोस् त, म सबै यहाँ बत्तीहरू टप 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 पहिला पुस्दै मिलाउँदै यहाँ सजाउँदै गरेको छु। अब हामीले यसमा सबै रेडी भइसक्यो। अब हामीले यसमा बत्तीलाई यसरी राख्छौँ। हेर्नु त, हामीले यसरी फुलबत्तीलाई यसरी टप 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 माथिबाट सबै दियोहरू पुछेर राखेको दियोमा हामीले यसरी फुलबत्तीहरू टप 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 मिलाएर राखिदिन्छौँ। यस्तो राम्रो हुन्छ साथीहरू। हेर्नुहोस् त, आरामले राख्नुपर्ने हुन्छ। यो फुलबत्तीहरूलाई एकदम चुच्चो माथि ठडाएर राख्नुपर्ने हुन्छ। यो मैन खनाउने बेलामा पनि एकदम केयर गरेर खनाउनु पर्ने हुन्छ। मैनको झोल खनाउने बेलामा पनि एकदमै राम्रोसँग मिलाइवरी राख्नु होला। यदि हामीले मैन खनाउने बेलामा यसो ढलिहाल्यो भने पनि यसलाई हातले यसो समाएर माथितिर ठाडो पारेर राख्नुपर्ने हुन्छ। अनि हामीलाई बाल्ने बेलामा बाल्न सजिलो हुन्छ। एकदमै ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। यी चिजहरू हेर्दा एकदम सजिलो भए पनि सबै मिलाएर गर्नलाई चाहिँ एकदम गाह्रो हुन्छ र यो पछि बाल्नको लागि एकदमै सजिलो हुन्छ। वाउ, हेर्नु त, यस्तो राम्रो देख्छ। अब हामीले अघि पगालेर राखेको मैनलाई यसरी यसरी एउटा कपमा खनाएर अब यो पालामा खुत्रु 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 खनाउँछौँ। यहाँ चाहिँ यसरी खनाउनु पर्ने हुन्छ साथीहरू, यसरी खनाउँदै राख्दै गर्नुपर्ने हुन्छ। यहाँ यस्तो हो, यस्तो त चुच्चोलाई यसो पारेर ठाडो पार्नुपर्ने हुन्छ है। चुच्चोलाई त्यसो गरेर ठाडो पारिसके पछाडि यो मैन अलिकति चुहियो उतापट्टि के हो, त्यसरी टप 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 ठाडो पारेर राख्नुपर्ने हुन्छ। एकदमै ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। अब यसलाई भोरी भोरी बनाएर राख्नु होला साथीहरू। भोरी भोरी बनाएर राख्यो भने हामीले एकदमै बाल्दाखेरि धेरै बेरसम्म बोल्ने अनि एकदमै फारू खप्ने के, अनि कतै पनि नचुइने, एकदमै बाल्ने बेलामा एकदमै सजिलो हुन्छ। मैले अब बिस्तारै सबैमा मैन खन्याएर सबै पालाहरूमा मैन खन्याएर भर्दैछु मैले। हेर्दै गर्नुहोला साथीहरू, हजुर पनि यस्तै बनाउनु होला, अनि एकदमै लक्ष्मी पूजाको दिन चारैतिर झिलिमिली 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 गराउनु होला। घरको कुना कुना, घरको चारैतिर उज्यालो उज्यालो झिलिमिली झिलिमिली बनाउनु होला। एकदमै सजिलो छ यो, हजुरहरू पनि यसरी बनाउनु होला। एकदमै सजिलो अनि एकदम सिम्पल छ। हजुरहरूले पनि यसरी नै बनाएर आफ्नो घरलाई उज्यालो बनाउनु होला। लक्ष्मी माताले हजुरहरू सम्पूर्ण घरमा बास गर्नुहोस्, सबैको घरमा खुसियाली छाओस् है। अनि कस्तो लाग्यो आजको मेरो भिडियो? अब हेर्नु त हामीले राखेर 5 मिनट 10 मिनट भएको छैन, यो हाम्रो सबै जमिसकेको छ यसरी। अब हामीले माथिबाट थोरै थोरै कपुरहरू मिचेर यसरी हामीले राखिदिन्छौँ। यो एकदमै बास्ना पनि आउँछ, एकदमै राम्रो हुन्छ। हेर्नुहोस् है, हामीले अब यी माथिबाट अलिअलि अलि छर्किँदैछौँ। हजुरहरू पनि यस्तो बनाउनु होला साथीहरू। हजुरहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। कति साथीहरूले यसरी तिहारमा यसरी बत्ती पहिलेदेखि नै रेडी गरेर राख्नुहुन्छ। अनि अब हामीले बातीहरू बनाइसकेपछि जे चिज पनि हामीले खानेकुरा मिठो पकाएपछि हामीले भगवान्लाई अर्पण गर्छौँ। त्यसै गरी मैले पनि एउटा बत्ती बालेर यो सबै रेडी भइसकेपछि मैले बत्ती बालेर भगवान्लाई अर्पण गरेको छु। हामीले भगवान् देखेका त छैनौँ, तर भगवान् बिना हाम्रो हरेक केही पनि कुराहरू पुरा हुँदैन। दुःख पर्दा पनि हे भगवान् भनेको हुन्छौँ, सुख पर्दा पनि हे भगवान् भनेका हुन्छौँ। मैले त्यसरी भगवान्लाई, सम्पूर्ण भगवान्लाई सम्झेर यो बाती अर्पण गरेको छु। हजुरहरूले पनि यस्तै बनाएर घरमा झिलिमिली गर्नुहोला। सम्पूर्णलाई ह्याप्पी तिहार, सबैको घरमा खुसियाली छाओस्, लक्ष्मीले सबैको घरमा बास गरून् भन्दै मेरो च्यानललाई जाँदा जाँदै लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, बेल आइकन दबाउनुहोला, भिडियो कस्तो लाग्छ भन्नुहोला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरूलाई अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद साथीहरू।